जनता जान्न चाहन्छन्। हजुरको
यस कार्यक्रममा चाहिँ उहाँहरूको हाम्रो मेलबाट भनौँ न विभिन्न कमेन्टबाट चाहिँ विभिन्न प्रश्नहरू आइरहेका हुन्छन्। भाषालाई विषयको रूपमा कसरी लिनुहुन्छ?
सबभन्दा पहिला त प्रश्न सोद्धाखेरि कसेर चिच्याएर सोध्नु हुँदैन, बिस्तारै सोध्नु। मैले तपाईँको के बिगारेको छु? के बिगारेको छु? छैन नि।
आज हाम्रो यो सिधा कुरा शिक्षकसँग भन्ने कार्यक्रममा हाम्रा एकदमै चर्चित विज्ञ शिक्षा क्षेत्रमा चाहिँ उहाँले धेरै राम्रो राम्रो काम गर्नुभएको छ।
बेसी नै हिलाउन नजिकमा जाउँ न, बेसी नै कटाइ है।
विज्ञ हाम्रो कमल लामा स्याङ्गाज्यूलाई आज हामीले यस कार्यक्रममा चाहिँ उहाँले आमन्त्रित गरेका छौँ। हजुरलाई धेरै धेरै स्वागत छ।
स्वागत छ मेरो पनि।
ल,
नजिकमा जाउँ न।
हजुरलाई कार्यक्रममा बोलाइराख्दाखेरि कस्तो अनुभव भयो अलिकति चाहिँ सेयर गरिदिनुहोस् न।
कटिया जाए है, कटा जाए है।
सर्वप्रथम यो जनता जान्न चाहन्छन् हजुरको च्यानललाई म धेरै धन्यवाद दिन चाहन्छु। सिधा कुरा जनतासँग,
शिक्षकसँग।
सिधा कुरा शिक्षकसँग यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले सोध्नु भएको प्रश्न भर्सक म आफूले जाने बुझेको कुराहरू म यहाँलाई भन्दैछु।
ल, हजुरलाई धेरै धेरै धन्यवाद। यसैसँग हजुरसँग चाहिँ छोट मैले अलिकति परिचयात्मक पनि अलिकति केही हजुरको जीवनीसँग मिल्ने कुराहरू केही केही अलिकति गरौँ। अहिले हजुर कुन विद्यालयमा हुनुहुन्छ?
म अहिले मदन आशिष भन्ने एउटा आधुनिक विद्यालय मिथिला नगरपालिका वार्ड नम्बर 9 मा छन्, त्यसैमा म कार्यरत छु।
ठिक छ। हजुरलाई चाहिँ आज हामीले किन आमन्त्रित गऱ्यौँ भने चाहिँ यस कार्यक्रममा हाम्रा धेरै शिक्षक साथीहरूले चाहिँ धेरै पर परबाट पनि हेरिराख्नु भएको छ होइन।
हजुर,
यस कार्यक्रममा चाहिँ उहाँहरूको हाम्रो मेलबाट भनौँ न विभिन्न कमेन्टबाट चाहिँ विभिन्न प्रश्नहरू आइरहेका हुन्छन्। हजुरलाई चाहिँ आज विज्ञको रूपमा किन आज चाहिँ यस कार्यक्रममा आमन्त्रित गऱ्यौँ भने चाहिँ एउटा क्वेसनको चाहिँ एकदम हजुरले चाहिँ मिठो उत्तर दिएर हाम्रा शिक्षक साथीहरू जतिलाई चाहिँ ती प्रश्नको उत्तर चाहिँ बुझाइदिनु पर्यो।
धन्यवाद धन्यवाद।
ठिक छ? ल, यसको जवाब चाहिँ हजुरले एकदम स्पष्ट र छिटो दिनु पर्यो। प्रश्न के छ भने भाषालाई विषयको रूपमा कसरी लिनुहुन्छ?
सबभन्दा पहिला त प्रश्न सोद्धाखेरि कसेर चिच्याएर सोध्नु हुँदैन, बिस्तारै सोध्नु। मैले तपाईँको के बिगारेको छु? के बिगारेको छु? छैन नि, बिस्तारै सोध्नु, खुट्टा नकमाउनु, बिस्तारै सोध्नु मलाई, म भनिहाल्छु।
सर।
त्यस कारणले अब उपरान्त मलाई बोलाएर तपाईँलाई सोध्नु हो भने अलिक बिस्तारै मजाले बसेर नहल्लिकन सोध्नु होला है त। ल,
ल, छिटो भनिहाल्नुहोस् न, भाषालाई विषयको रूपमा कसरी चाहिँ लिनुहुन्छ हजुर?
यहाँ म भन्दैछु, हतार नगर्नु होला। त्यो हतार गरेर भन्ने कुरा होइन, मेरो पनि मनभित्र आउनु पऱ्यो नि त, अनि मैले भन्ने हो नि। ल सुन्नुहोस् है त, म डराएर भन्दिनँ नि फेरि।
ल ठिक छ, हाम्रो यहाँ शिक्षक साथीहरू सबैले हेरिराख्नु भएको छ, हजुरले ठ्याक्कै जवाब दिनु पर्यो। ल,
हस् त, धन्यवाद। भाषालाई विषयको रूपमा कसरी लिन सकिन्छ भनेर सोध्नुभयो। मेरो विचारमा भाषालाई स्थानीय पाठ्यक्रममा समेट्नुपर्छ। पहिलो कुरा, जस्तै तामाङ बस्तीहरू भएको ठाउँमा तामाङ भाषाको पाठ्यक्रम बनाएर शिक्षण गराउने गर्नुपर्छ। मगर भाषा, मगर बस्ती भएको ठाउँमा मगर भाषाको पाठ्यक्रम बनाएर चाहिँ शिक्षण गर्ने गराउनु पर्दछ। त्यसै गरी अन्य जुन ठाउँमा जसको बढी बसोबास छ त्यसैको चाहिँ पाठ्यक्रम, स्थानीय पाठ्यक्रम बनाएर शिक्षण गर्दा राम्रो होला।
के यो एकदम सही हो?
एकदम सही हो, यसमा दुई मात्रै छैन, फरक पर्दैन।
फरक पर्दैन नि? फेरि हाम्रा शिक्षक साथीहरूले धेरै कमेन्ट गर्छन् फेरि।
किनभने अब जहाँ तामाङहरूको बस्ती छ त्यहाँ त अब नेपाली भाषा नबुझ्न सक्छ होइन। एउटा अस्ति भर्खरै एकजना सरले दिनुभएको थियो इन्टरभ्यू नेपाल टेलिभिजनमा, उहाँले के भन्नुभएको थियो भने यहाँ त धेरै तामाङहरूको बस्ती छ, नेपाली भाषा आउँदैन, अनि सबै गएर के गर्छन्, पढाउँछन् नेपालीमा, बोल्छन् तामाङ, शिक्षकले पढाउँछन् नेपालीमा, अनि परीक्षामा सबैजना फेल हुन्छ, अनि ए ग्रेड ल्याएन, बी ग्रेड ल्याएन, यसरी हुँदैन। हेर्नु, अर्को छ एउटा, हामी भाषाको महत्त्व बुझाउन सक्नुपर्छ। यस अन्तर्गत भाषा हाम्रो दैनिक जीवनको एउटा आधारभूत भाषा हो। एउटा भाषा अथवा यसलाई भाषालाई हामी एउटा उपकरण पनि भन्छौँ। हामीले त्यो भाषा विद्यार्थीलाई बुझाउनुपर्छ। अर्को कुरा, भाषा भनेको हाम्रो संस्कृति हो। संस्कृतिको प्रतिनिधित्व गर्ने भाषाले एउटा संस्कृतिको पनि प्रतिनिधित्व गर्छ। त्यस कारणले भाषालाई उनीहरूकै भाषामा सिकाउँदा राम्रो होला। अर्को कुरा मैले के भन्न चाहेँ भने व्यावहारिक दृष्टान्तहरूको प्रयोग। यस अन्तर्गत वास्तविक जीवनको संवाद, कथा, कविता, चुटकिला साथै दैनिक जीवनमा प्रयोग हुने अभिव्यक्तिहरू प्रस्तुत गर्नुपर्दछ। अरू हजुरलाई के सोध्न बाँकी छ?
ल ठिक छ, हामी कार्यक्रम गर्दै गरौँला।
हजुर,
अहिलेको लागि चाहिँ एउटा छोटो ब्रेक लिउँ, ब्रेकपछि हामी आउँ। तत्कालको लागि चाहिँ सम्पूर्ण शिक्षक साथीहरूले यो कार्यक्रम हेर्दै गर्नुहोला। यो पछि पनि अन्य कार्यक्रम हुने नै छ, आउने नै छ, क्रम जारी छ। अहिलेको लागि हामीलाई चाहिँ बिदा दिनु होला।
धन्यवाद।